Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
भारत सरकारले 1 मार्च 2027 देखि राष्ट्रिय जनगणना सञ्चालन गर्ने। सिटोङको रोलक प्राथमिक मोडल स्कुलको नयाँ भवन जीटीए प्रमुख कार्यपाल अनित थापाले गरे उद्घाटन। मुख्यमन्त्री प्रेम सिंह तामाङले राष्ट्रपति द्रौपदी मुर्मुलाई सिक्किम स्वर्ण जयन्तीको स्मृति सिक्का र टिकट गरे प्रदान।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सांसद राजु विष्टद्वारा जनगणना 2027मा सहभागिताको अपील गरेका छन्। भारत सरकारद्वारा 2019देखि रोकिएको राष्ट्रिय जनगणना अब 2027 मार्च 1देखि सुरु हुने भएको छ। हिमाचल, उत्तराखण्ड, लद्दाख र जम्मू कश्मीरमा 2026 अक्टोबर 1देखि सुरु भयो भने सांसद राजु विष्टले सबै नागरिकलाई सक्रिय सहभागिता गर्न आग्रह गर्दै दार्जिलिङ, तराई र डुवर्सका दूरदराज तथा सीमान्तकृत समुदायहरूलाई समेट्दै सही तथ्याङ्क संलग्न आवश्यक छ भनी बताएका छन्। यसपटक डिजिटल माध्यम, सेल्फी अनुमेरेसन र अनलाइन पोर्टलको प्रयोग गरिने बताइएको छ। राजु विष्टले भने विकसित भारतको सपना साकार गर्न हामी सबैको सत्य र पूर्ण जानकारी दिनु आवश्यक रहेको तिनले थप जानकारी दिएका छन्। सिटोङ लाटपञ्चर समष्टिको रोलक प्राथमिक पाठशालाको नवनिर्मित दुई तले भवनको उद्घाटन जीटीए प्रमुख अनित थापाले गरेका छन्। मार्च 10मा शिलान्यास गरिएको भवन 3 महिनामै निर्माण सम्पन्न भएको छ। 1964मा स्थापना भएको विद्यालय हाल मोडल स्कुलको रूपमा घोषित गरिएको छ, जहाँ डिजिटल प्रविधि मार्फत पठन पाठन गरिन्छ। विद्यालयमा कक्षा नर्सरीदेखि 5सम्म पढाइ हुन्छ र हाल 50 विद्यार्थी अध्ययनरत छन्। शिक्षक शिशिर राईले अनित थापाको नेतृत्वमा शिक्षा क्षेत्रमा भइरहेको सुधारको प्रशंसा गर्दै विद्यालयले सम्पूर्ण सुविधा पाएको बताएका छन्। कार्यक्रममा विभिन्न शिक्षा अधिकारी, स्थानीय प्रतिनिधि र विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। अनित थापाले पहाडमा घट्दो जन्मदर र विद्यार्थी सङ्ख्याप्रति चिन्ता व्यक्त गर्दै शिक्षक विकासलाई प्राथमिकता दिन प्रतिबद्धता जनाएका छन्।
चाहिँ हामीले लगेर देखाउँछ। 3जना भएको नानीमा 30 लाख 40 लाखको स्कुल बनाएर त्यो रङ इन्भेस्टमेन्ट अब सरकारले गर्दैन नि त। तपाईँहरूलाई थाहा छ जुनै ठाउँमा आजकल झन् रोस्टर सिस्टम छ। पहिला पहिला पो रेजिस्टरमा हेर्थ्यो 2जनामा 5जना 20जना लेख्थ्यो, अब त्यस्तो हुँदैन। अब सबै पोर्टल सिस्टममा छ। र पोर्टल सिस्टममा हुँदाखेरि हामीलाई कहाँसम्म ह्याम्पर पर्छ भने जुन हाम्रो भेकेन्सिज हुन्छ टिचरहरूको, अब त्यो भेकेन्सिज पनि स्टुडेन्ट रोस्टर घटिसकेपछि त भेकेन्सिज त हराएर जान्छ। अहिले हाम्रो माइन्डमा त छ, अब पहिलाको टिचरै गन्ती गर्दैछौँ हामी।
क्षेत्र सिटोङ 3 ग्राम पञ्चायतको रोलक बस्ती यहाँनिर चाहिँ यो प्राथमिक पाठशालालाई यसको हामीले भवन निर्माण गर्नु सक्यौँ भने र यहाँको स्थानीय विद्यार्थी नानीहरूको लागि धेरै सुविधा हुन्छ भन्ने कुरो जुन गरिसकेपछि उहाँले पनि एकैपल्टमा यो कुरोलाई उहाँले पनि अनुमोदन गरिदिनु भयो र उहाँले यो अनुमोदन भइसकेपछि सरकारी रूपमा यो भवन चाहिँ आज लगभग 100 दिनभित्रमा यो भवन निर्माण भएर लगातार रूपमा दिनरात गरेर 100 दिनभित्रमा यो भवन निर्माण भएर चाहिँ आज दिन चाहिँ अब आज उपरान्तदेखि चाहिँ हामीले सम्पूर्ण रूपले यहाँका गाउँवासी अनि विद्यार्थी नानीहरूको लागि चाहिँ यो पाठशाला भवन चाहिँ आजदेखि हामीले समर्पित गर्यौँ।
सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले भारतकी राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गरी सिक्किमवासीहरूको तर्फबाट शुभकामना व्यक्त गरे। उक्त अवसरमा मुख्यमन्त्रीले सिक्किम राज्य स्थापनाको 50औं वर्षगाँठको अवसरमा जारी गरिएको स्मृति सिक्का र हुलाक टिकट राष्ट्रपतिलाई प्रदान गरे। मुख्यमन्त्रीले यो क्षणलाई गौरवपूर्ण र ऐतिहासिक बताउँदै सिक्किमवासीहरूको एकता र आकांक्षाको प्रतीक भएको उल्लेख गरेका छन्। भारतीय ट्रक मालिक र चालकद्वारा फुलबारी भारत बङ्गलादेश सीमा बन्द, स्थिति तनावपूर्ण। सिलगढीको फुलबारी स्थित भारत बङ्गलादेश सीमामा भारतीय ट्रक मालिकहरू र चालकहरूले विरोध स्वरूप नाका बन्द गरेका छन्। उनीहरूको आरोप छ कि भुटानी ट्रकहरूलाई बङ्गलादेश जान अनुमति दिँदै आएको छ, तर भारतीय ट्रकहरूलाई त्यस्तो सुविधा नदिएको गुनासो गरिएको छ। विरोध स्वरूप केही ट्रक चालकहरू भोक हडतालमा पनि बसेका छन्। यस आन्दोलनको कारण झण्डै 2000 ट्रकहरू सीमा क्षेत्रमा रोकिएको थियो। स्थितिलाई नियन्त्रणमा राख्न बीएसएफ र प्रहरी मुछ्दैछन् भने सीमा क्षेत्रमा तनावको अवस्था देखा परेको छ।
জন্য আপনারা কি আন্দোলন করছেন?
আমাদের আন্দোলন হলো যে আমরা যেই তিনটা দাবি রেখেছিলাম, সেই তিনটা দাবির মধ্যে মনে করো আমরা অলরেডি একটা দাবি পেয়েছিলাম সুবিধা পোর্টালে, যেটা আমাদের ভুটান গাড়ি ঢুকবে, সেটা আমরা পেয়েছি। কিন্তু আমাদের কথা হলো আমরা এই যে ইন্ডিয়ান গাড়িগুলো, এই যে যেরকম এই ভুটান গাড়ি 10 চাকা 12 চাকা করে আছে এবং 12 চাকাগুলো 14 চাকা, 14 চাকাগুলো 16 চাকা করে চলছে। তো সেটাকে আমরা পুলিশ প্রশাসনকে দেখতে বলছি এবং আমি পুলিশ প্রশাসনের কাছে আবেদন করব যেন আমরা সাধারণ মানুষ, আমরা সাধারণ জনতা, এই যে আমরা যেন বাঁচতে পারি, রুটি রোজগার নিয়ে বাঁচতে পারি, কারণ আমরা অনেক সমস্যার মধ্যে আছি।
आज ब्ल्याक क्याट डिभिजनद्वारा आयोजित समर क्याम्प अन्तर्गत केन्द्रीय विद्यालय र आर्मी पब्लिक स्कुलका नानीहरूले 5 वर्षदेखि 14 वर्ष आयु वर्गको 92 नानीहरूले राजभवनमा राज्यपाल ओम प्रकाश मथुरसँग भेट गरेका छन्। बच्चाहरू र परिवारहरू सेना या आर्मीमा सम्बद्ध रहेका थिए। समर क्याम्प बच्चाहरूको गर्मीको छुट्टीमा रचनात्मक बनाउने ध्येयले गरेको बताइएका छन्। सिक्किम विश्वविद्यालयको लिम्बू विभागमा अध्ययनरत 22 वर्षीय चौथो सेमेस्टरकी छात्रा सुनैना सुब्बाको हिडेन फल्स मजुवा गाउँ नजिकै डुबेर मृत्यु भएको दुखद घटना सार्वजनिक भएको छ। सुनैना सुब्बा सोरेङ जिल्लाको तुम्रुबिकको बासिन्दा थिइन्। उनको निधनले सम्पूर्ण शैक्षिक समुदाय शोकमा डुबेको छ। स्थानीय प्रशासन र उद्धार टोली घटनास्थलमा खटिएका थिए। यस दुखद घटनाले परिवार, साथीहरू र विश्वविद्यालयमा गहिरो पीडा पुर्याएको बताइएको छ। सिलिगुडी नगर निगममा क्षेत्रीय आधारमा सहरी भूमि वितरण समितिको बैठक सम्पन्न भएको छ। नगर निगमको सभागारमा आयोजित यस बैठकमा सिलिगुडीका मेयर, उपमेयर, नगर निगम आयुक्त, जलपाइगुडीका एसडीएलआरओ, सिलिगुडीका एसडीआर साथै सिलिगुडी, माटीगाडा र राजगञ्ज क्षेत्रका भू सम्बन्धी अधिकारीहरू उपस्थित थिए। बैठकमा सहरी क्षेत्रको भूमि वितरण सम्बन्धी विषयहरूमा छलफल गरिएको छ।
মিটিং আমরা করলাম, এটা আমরা মার্চে করেছি। ইউএলডিসি মিটিংয়ে আমাদের জলপাইগুড়ির 14টা ওয়ার্ড আর শিলিগুড়ি আর হচ্ছে মাটিগাড়া, এই তিনটে নিয়ে আমাদের কথা হয়েছে। তার মধ্যে একটা খুব জরুরি আছে যে এনএইচ যেটা হচ্ছে সেখানে 31টা বেনিফিশিয়ারি আছে, তার মধ্যে 60 জন বেনিফিশিয়ারিকে জরুরি ভিত্তিতে না সরালে ওখানে কাজটা বাধাপ্রাপ্ত হচ্ছে। তো সেটা কিছু ক্লাসিফিকেশান আমরা সব করে পাঠানো হয়েছিল নবান্নয় ল্যান্ড ডিপার্টমেন্টে এলআরসির কাছে, ওরা কিছু কোয়ারিজ চেয়ে পাঠিয়েছে, সেটা ডিএম ম্যাডাম মিট করবেন। কিন্তু আরও কিছু কারণ অ্যাড করে আমরা আজকে একটা ছোট নোট করে ডিএমকে পাঠাবো যাতে।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने बुदारू गाउँस्थित एउटा चिया बगानमा अहिले गम्भीर सङ्कट उत्पन्न भएको छ। बालुवा माफियाहरूको अत्याधिक दोहनको कारण उक्त चिया बगानको संरचना पूर्ण रूपमा बर्बाद हुँदै गएको बताइएको छ। सुरज दर्नालले यस घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै राज्य सरकार र प्रशासनलाई यथाशीघ्र कानुनी कारवाहीको माग गरेका छन्। उनले भने झट्टैभन्दा झट्टै यसमा कानुनी कारवाही हुनुपर्छ। दर्नालले उक्त चिया बगानको अवस्थालाई देखाउँदै भने कि यदि समयमै कारवाही नभए यो क्षेत्रको प्राकृतिक स्रोत साधन मात्र नभई श्रमिकहरूको जीविका उपार्जन समेत सङ्कटमा पर्ने तिनले बताएका छन्।
जस्तो कि बालुवा माफियाहरूले यो टी गार्डनको अवस्था एकदम गम्भीर बनाइदिएको छ र कुनै आजसम्म कुनै प्रशासनले, कुनै फरेस्ट डिपार्टमेन्टहरूले र कुनै टी गार्डनको सङ्घ संस्थाहरूले यो ठाउँलाई हेरेको छैन। हेर्नुहोस् त कसरी यो गाउँ, यो ठाउँलाई यसरी बर्बाद गरिदिँदैछ। एकपल्ट हजुरहरूले कृपया गरेर यो बगानलाई, यो चिया कमानलाई बचाइदिनुहोस् र जति पनि तपाईँहरूले बालुवाहरू खोलाबाट लिएर जानुहुन्छ।
मिरिक क्षेत्रका घर घर लाहुरे परम्परा बोकेको युवाहरूलाई सेनामा भर्ती गराउने अभियान अन्तर्गत यहाँका विभिन्न युवाहरूलाई परीक्षण तथा तालिम सेवा दिँदै आएको छ। यही क्रममा मिरिक घर घर लाहुरेका गुरुजी विधान तामाङको नेतृत्वमा 15 जना युवा आसाम राइफल्समा भर्ती हुने लक्ष्यको साथ नागाल्यान्डको दिमापुरतर्फ प्रस्थान गरेका छन्। उक्त टोलीलाई तालिम तथा तयारी गराउने कार्यमा सक्रिय रहेको केन्द्रका निर्देशक हेनरी मेजर सुनिल तामाङले उक्त जानकारी दिएका छन्। उनको अनुसार युवाहरूलाई शारीरिक तथा मानसिक रूपमा तयार पार्दै सेनामा भर्ती हुने अवसर दिलाउन केन्द्रले निरन्तर सेवा पुर्याउँदै आएको छ। यस अभियानले पहाड क्षेत्रका युवाहरूलाई रोजगारीसँगै राष्ट्र सेवामा लाग्ने अवसर प्रदान गर्दै आएकोमा स्थानीयवासीले प्रशंसा व्यक्त गरेका छन्। दार्जिलिङ सिक्किमका ट्रेल धावकले स्पेनमा हुने विश्व च्याम्पियनसिपमा भारतको प्रतिनिधित्व गर्ने। दार्जिलिङको रिम्बिक ट्रेल रनर्स क्लबका हेमन्त लिम्बू, सोमबहादुर थामी र वन्दना सुब्बा सेप्टेम्बर 2023 देखि 27मा स्पेनको क्यानफ्र्याङमा हुने विश्व mountain and trail running championship 2025मा भारतको तर्फबाट प्रतिस्पर्धा गर्ने भएका छन्। हेमन्त लिम्बूले 1000 मध्ये 807 अङ्कसहित भारतको उच्चतम इट्रा स्कोर हासिल गरेका छन् भने वन्दना सुब्बा 14 किलोमिटर क्लासिक रेसमा सहभागिता हुनेछन् भने हेमन्त र सोमबहादुर 80 किलोमिटर लामो ट्रेल दौडमा प्रतिस्पर्धा गर्नेछन्। सिक्किमका निमसाङ लिम्बू र वीरबहादुर राई पनि टोलीमा छनौट भएका छन्, जसले भारतको 12 सदस्यीय टोलीमा 5 जना गोर्खा धावकको सहभागिता सुनिश्चित गरेको छ। सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभाग र सामाजिक कल्याण विभागको सहकार्यमा आयोजित golden jubilee high altitude international marathon सफलतापूर्वक सम्पन्न भएको छ। पुरुष वर्गमा केन्याका जुलियस एम वाहोमे प्रथम भएका छन् भने पश्चिम सिक्किमका गङ्गाहाङ सुब्बा दोस्रो र एथियोपियाका फिरोम्सा आरासा तेस्रो स्थानमा रहेका छन्। महिला वर्गमा उत्तर प्रदेशकी टोम सिया सिंहले पहिलो स्थान हासिल गरिन्। पूर्व सिक्किमकी चन्द्रकला शर्मा दोस्रो र एथियोपियाकी ब्रह्माहम जोमिलिया तेस्रो स्थानमा रहिन्। कार्यक्रममा सहभागी सबैलाई बधाई दिँदै सिक्किम सरकारले नशामुक्त भारत अभियानलाई ध्यानमा राखी आगामी दिनहरूमा पनि यस्ता अन्तर्राष्ट्रिय म्याराथनहरू आयोजना गर्दै जाने प्रतिबद्धता जनाएको छ। मन्त्री समदुप लेप्चाले सम्पूर्ण सहभागी, आयोजक तथा सहयोगीलाई धन्यवाद ज्ञापन गर्दै सफलताको लागि बधाई दिएका छन्।
भन्न चाहनुहुन्छ यस विषयमा?
विशेष गरी सबजनाले गुड मर्निङ। र यो जुन चाहिँ रिच पार्कमा है हामीले आज यो एन्ड पोइन्ट, आज यो इन्टरनेसनल भनौँ हाम्रो हाई एल्टिट्युड इन्टरनेसनल म्याराथन जुन चाहिँ 2025 है अर्गनाइज स्पोर्ट्स एन्ड युथ डिपार्टमेन्टले अर्गनाइज गर्नुभएको थियो र यसमा collaboration with the social welfare department. र जुन चाहिँ प्रकारको यो म्याराथन भयो, यो साँच्चै नै म्याराथन माथि छङ्गुबाट है, छङ्गुदेखि यहाँसम्म तपाईँको झन्डै 42 किलोमिटर रहेछ र 42 किलोमिटरको जुन चाहिँ रेसमा छ है ल दुईवटा क्याटेगोरीमा।
लोवर लामागाउँ पहिरो पीडित डोमा तामाङलाई रेलिङ ग्राम पञ्चायतद्वारा आर्थिक सहयोग प्रदान गरियो। विगत वर्ष रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर लामागाउँ वार्ड नम्बर 2 निवासी डोमा तामाङको घर पहिरोमा परी पूर्ण रूपमा क्षतिग्रस्त पुर्याएको थियो भने ग्राम पञ्चायतको पक्षबाट पहिरोग्रस्त स्थलको निरीक्षण गर्दै पहिरो पीडित परिवारलाई आर्थिक सहयोग प्रदान गरिने वचन पनि दिएको थियो। सोही अनुरूप आज रेलिङ ग्राम पञ्चायतद्वारा ग्राम पञ्चायतको अनफन्ड मार्फत पहिरो पीडित डोमा तामाङलाई ग्राम प्रधान सारिका राईको बाहुलीबाट 10,000 रुपियाँको चेक हस्तान्तरण गरेका छन्। यसअघि पनि पहिरो पीडित डोमा तामाङले रेलिङ ग्राम पञ्चायतको सक्रियतामा दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालय बिजनबारीबाट एचबी ग्राउन्ड अन्तर्गत आर्थिक राशि प्राप्त गरिसकेकी छिन्।
आज है हामी रेलिङ ग्राम पञ्चायतद्वारा है जुन चाहिँ हाम्रो विगतको वर्षको बर्खायाममा है लामागाउँ, लोवर लामागाउँ डोमा तामाङको जुन चाहिँ वासस्थान फुल्ली क्षतिग्रस्त हुन पुगेको थियो है, र उहाँलाई हामीले ग्राम पञ्चायतद्वारा चाहिँ 10,000 दिने हामीले एउटा जुन चाहिँ कमिटमेन्ट गरेको थियौँ है, त्यो कमिटमेन्टको आधारमा आज हामी उहाँलाई हाम्रो ओन फन्डबाट है जुन चाहिँ हाम्रो हाउसिङबाट ट्याक्स कलेक्सन, ट्रेडबाट ट्याक्स कलेक्सन हुन्छ है, योबाट चाहिँ हामीले उहाँलाई बेसी नसके पनि 10,000को यो।
अम्बेडकर गाउँमा सभासद श्याम शेर्पालाई सम्मान, विद्यार्थी तथा वरिष्ठ नागरिक पुनः पुरस्कृत। डाक्टर अम्बेडकर गाउँ ग्राम सुधार समितिको आयोजनामा खरसाङको शिव मन्दिर पाखामा सम्मान कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिका सभासद श्याम शेर्पालाई विशेष सम्मान प्रदान गरियो। समाजले गाउँका वरिष्ठ नागरिक काइली तामाङ र बुद्धि राउतलाई सल ओढाएर सम्मान गरियो। यसै क्रममा माध्यमिक र आइसिएससी परीक्षा उत्तीर्ण 4 विद्यार्थी तथा उच्च अङ्क ल्याउने एलेक्स हरिलाई खदा र स्मृति चिन्ह दिई सम्मान गरियो। गाउँका बालबालिकाले सामूहिक नृत्य, एकल प्रस्तुति तथा गीत प्रस्तुत गरे। अन्तमा कार्यक्रम सञ्चालनकर्ता तथा समितिका मूल सचिव सञ्जय राउतले जन्मदिन पनि उपस्थित अतिथिहरूमाझ केक काटेर मनाइयो।
सम्पूर्णमा नमस्कार। र आज हामी डाक्टर अम्बेडकर ग्राम सुधार समितिको तर्फबाट एउटा सम्वर्धना कार्यक्रम गऱ्यौँ, जसमा मुख्य अतिथि श्री श्याम शेर्पाज्यूलाई उहाँले गरिदिनु भएको सहयोगको निम्ति आभार व्यक्त गऱ्यौँ। र यसै कार्यक्रममा हाम्रो समितिको तर्फबाट 2025मा माध्यमिक आइसिएससीमा उत्तीर्ण हुने नानीहरूलाई पनि हामीले स्मृति चिन्ह दिएर उहाँहरूलाई प्रोत्साहित गऱ्यौँ। साथै समितिको तर्फबाट गाउँका वरिष्ठ नागरिकहरूलाई पनि हामीले सल खदा लाएर सम्मान जनायौँ। र आजको यो कार्यक्रम डाक्टर अम्बेडकर ग्राम सुधार समितिको प्रथम कार्यक्रम थियो र यसमा हाम्रो समितिका सम्पूर्ण 56 फ्यामिली नै उपस्थित हुनुहुन्थ्यो। र यस कार्यक्रममा हामीले वरिपरिका हाम्रो जुन चाहिँ समितिको एउटा उद्देश्य छ, युनिटी is strength, हामी एकजुटता नै बलियो हो भन्ने जुन चाहिँ एउटा हामीले राखेका छौँ।
दुधिया बालासन ड्राइभर वेलफेयर एसोसिएसनको पहलमा दुधे मिरिक बाटोमा लगातार भइरहेको वाहन दुर्घटना रोक्न 3 दिने पूजापाठ सोमबारदेखि सुरु भयो, जसमा सहभागी बनेर पूजा अर्चना मिरिक थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राईले गरे। यस अवसरमा सभासद राईले हामी धर्ममा विश्वास गर्ने मानिस भएकोले उक्त धार्मिक अनुष्ठानले वाहन दुर्घटनामा कमी आउने आशा गर्न सकिन्छ भनी बताएका छन्।
जटिल रोगले ग्रसित रम्बुक चन्द्रमान धुरा निवासी 18 वर्षीय स्नेह छेत्रीको उपचार सहयोगको निमित्त रे अफ होप संस्थाले अपील गरेका छन्। मानव सेवा नै माधव सेवाको सिद्धान्तलाई आत्मसात गर्दै सहयोग गर्न चाहने कसैले पनि account number 5378241398 IFSC CBINO281040 account holder Sneha छेत्रीको खातामा सहयोग गर्न सकिने बताइएको छ।
भनेदेखि रम्बुक चन्द्रमन्धुरा निवासी बहिनी स्नेहा छेत्री जो 18 वर्षको कलिलो उमेरमा उहाँलाई एकदमै एउटा ठुलो रोगले ग्रसित भएको छ र उहाँको परिवारमा एकदमै वज्रपात चलेको छ र डाक्टरको एउटा परामर्श अनुसार उहाँको जतिभन्दा जति सक्दो चाँडो नै अपरेसन गर्नुपर्ने भएको छ र अपरेसन गर्नमा करिब 8-9 लाखको खर्च को कुरा गर्नुभएको छ। र आज हामी रे अफ अर्गनाइजेसन जति पनि सहयोगी हातहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो नानी स्नेहा छेत्रीलाई एउटा जीवनदान दिने सहयोग गरेर जीवनदान दिने हामी एकदमै आन्तरिक हृदयबाट नै हामी।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।